नमस्कार, कार्यक्रम लोकमालामा यहाँलाई हार्दिक स्वागत। लोकमालाको आज पहिलो दिन हामी उपस्थित भएका छौँ। म मात्रै होइन, हामी दुईजना छौँ आज। आजबाट सुरु भएको यो कार्यक्रममा हामीले अपेक्षा गरेका छौँ तपाईँसँग हामी प्रत्यक्ष लाइभ कुराकानी गर्नेछौँ, अतिथिसँग पनि मिठा मिठा गफगाफ गर्नेछौँ। धेरै समयपछि शोभासँग प्रत्यक्ष कुराकानी गर्न पाइएन भनेर जुन यहाँहरूको गुनासो मैले सुन्दै आइरहेकी थिएँ, अब यो गुनासो होइन, हामी रमाइलोमा बदल्नेछौँ, मनोरञ्जन गर्नेछौँ। कार्यक्रममा कुराकानी सँगसँगै हाम्रो प्रत्यक्ष दोहोरी पनि हुनेछ। विभिन्न शैलीका कार्यक्रमहरू तपाईँले यस लोकमालामा यस शोभा त्रिपाठीको साथमा हेर्न सक्नुहुनेछ। आराम कुशलै हुनुहुन्छ होला। आजको बसाइमा तपाईँले हामीलाई फोन पनि गर्न सक्नुहुनेछ। हामी प्रत्यक्ष तपाईँसँग कुराकानी पनि गर्नेछौँ। आजको कुराकानी भने हाम्रो कार्यक्रम लोकमालामा हामीले तपाईँको लागि, तपाईँलाई खुसी बनाउनको लागि के कस्ता विषयवस्तुहरू लिएर आउनुपर्छ, तपाईँको सुझाव सल्लाह अनुसार, तपाईँको प्रतिक्रिया अनुसार हामी यस कार्यक्रम लोकमालालाई अगाडि बढाउने जमर्को गर्नेछौँ। जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालामा आजको बसाइमा हामीसँग चर्चित लोकदोहोरी गायिका हुनुहुन्छ, उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। हुनुहुन्छ हामीसँग राधिका हमाल। स्वागत छ यहाँलाई कार्यक्रम लोकमालामा।
धेरै धेरै धन्यवाद छ। सर्वप्रथम त आज हाम्रो एकदम अब प्रिय हाम्रो टेलिभिजन भन्छु म चाहिँ, जनताको भनेपछि होइन, हामी सबै जनताको प्रिय टेलिभिजन सँगसँगै पहिलो प्रत्यक्ष प्रसारण हुँदैछ, आजबाट सुरु हुँदैछ हाम्रो लोकमाला।
हजुर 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 हजुर
सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अग्रिम चाहिँ शुभकामना पनि छ। राम्री हाम्रो चाहिँ उद्घोषिका गायिका शोभा त्रिपाठीसँग बोल्ने अवसर पाएको छु र यो पहिलो हाम्रो लोकमालाको स्टार्ट गर्न आएको छु।
हजुर, यहाँलाई नै धेरै धेरै धन्यवाद।
भाग्यमानी म एकदम।
आज हामीले पहिलो श्रृङ्खलामा नै राधिका हमाललाई लिएर आएका छौँ। गत वर्ष भन्नुभएको थियो कहाँ गइन् राधिका, सुन्ने भयो देश, देशै सुन्ने पारेर भेष।
ओ सुन्नुभयो देश, आइपुगिन् राधिका पुतलीका भेष।
आज पुतलीको भेषमा आउनु भएको छ कार्यक्रम लोकमालामा जनता टेलिभिजनमा।
हजुर एकदम, हजुर एकदम।
व्यस्त हुनुहुन्थ्यो, व्यस्त हुनुहुन्छ र यो वर्ष राजनीतिमा लाग्नुभयो, कलाकारिता निर्वाह गरिराख्नु भएको थियो, त्यो कारणले रेकर्ड अलिक कम भयो यो साल।
बाफ्रे बाप। हजुर एकदम। यस वर्ष चाहिँ धेरैले सम्झिनु भयो र पनि चाहिँ अब त्यो टाइम दिन पाएन, राजनीति धेरै लाग्यो होइन।
हजुर,
म चाहिँ मेरो रोल्पा जिल्लाको त्रिवेणी गाविसको चाहिँ उपप्रमुखको चाहिँ टिकट पाएर त्यहाँ चाहिँ राजनीति गर्दथेँ र ठिकै छ। अब एउटा पाउँदा अर्को कहिलेकाहीँ गुम्छ हल्का होइन, तर ठिकै छ।
घुम्छ है, ठिकै छ। र एउटा कुरो है, कलाकार राजनीतिमा लाग्दाखेरि म जनता भएर हेर्नु पर्दाखेरि रुचाउनु भएन कि जस्तो लाग्छ मलाई।
मैले अब रुचाउन त रुचाउनु भएकै हो, त्यो चाहिँ मेरो क्रस भोटले।
होइन, कलाकार चाहिँ हाम्रै भइदियोस्, कलाकारले मात्र विशुद्ध मनोरञ्जनमा लागिदियोस्, राजनीति गर्नेलाई राजनीतिमै लाग्न दिउन् भनेर चाहिँ कलाकारहरूको लागि जनताले अलिकति कलाकारितामै निर्वाह गरिराख्नु भएदेखि हुन्थ्यो भन्ने उहाँहरूको अपेक्षा हो कि जस्तो लाग्छ।
हजुर अब हो हुन त होइन, अब उहाँहरूले सजेसन दिनुहुन्छ कतिले चाहिँ होइन, कतिले एकदम अब हुन्छ एकदम ठिक छ पनि भन्नुहुन्छ, आफ्नो चाहिँ एउटा सजेसन छ। तर म चाहिँ के भन्छु भने कलाकार एउटा समाजको चाहिँ प्रतिनिधित्व गर्ने एउटा चाहिँ ऐना हो होइन, त्यो चाहिँ राजनीतिबाट टाढिनु हुँदैन भन्छु म चाहिँ।
हजुर,
र फेरि खुबी पनि चाहिन्छ, एउटा एकदम पपुलर भयो र पपुलर मान्छे राजनीतिज्ञ हुन सक्दैन। राजनीति फरक बाटो हो, दुःख छ, अप्ठ्यारो छ, जनताको मन जित्ने कुरा हो, समस्यासँग चाहिँ लडाइँ खेल्ने कुरा हो, त्यसैले राजनीति गर्न गाह्रो छ। तर फेरि कलाकार हुँ भन्दैमा राजनीतिबाट टाढिनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
तर कलाकारलाई जनताले त साह्रो माया गर्नुहुन्छ नि।
तर
अघि भन्नुभयो राजनीतिमा जति माया पाउन गाह्रो छ नि, कलाकारलाई माया पाउन धेरै सजिलो छ।
असाध्यै धेरै
कति माया गर्नुहुन्छ तपाईँलाई?
धेरै सजिलो छ।
स्टेजमा जानुहुन्छ, सल्लाह गर्नुहुन्छ, कस्तो मिठो हाँस्नुहुन्छ, कति धेरै माया गर्नुहुन्छ।
धेरै धन्यवाद, असाध्यै धेरै माया गर्नुहुन्छ। र अब जुन राजनीतिको मेरो पाटो छ त्यो चाहिँ म सानैदेखि थिएँ, मेरो घर परिवार पनि म जुन पार्टीबाट कङ्ग्रेसबाट, नेपाली कङ्ग्रेसबाट मैले जुन चाहिँ टिकट प्राप्त गरेर गएँ, मेरो ससुरा बुवा त्यहाँको एकाइ सभापति पहिले र अहिले पनि वडा नम्बर 7बाट चाहिँ उहाँ वडाध्यक्षको उम्मेदवार होइसिन्थ्यो।
हजुर
र त्यो चाहिँ छुट्टै पाटो हो कि म त्यसलाई कलाकारितासँग जोड्दिनँ मात्रै। त्यति छवि के हो भने अगाडि आएको चाहिँ म कलाकारिताले हो र उसले कलाकारिता देखाएर उसलाई चाहिँ बजाउन खोज्यो, त्यो चाहिँ म मान्दिनँ। किनभने त्यो म जुन लाइनमा गएँ सबभन्दा ठुलो पार्टी हो हैन, टिकट प्राप्तै गर्न गाह्रो छ। त्यसैले मेरो कलाकारिता भजाएर मैले पाएको होइन, त्यहाँ केही न केही थियो गरेको र त्यसपछि मात्रै त्यहाँ एउटा क्रियाशीलता चाहिन्छ हैन राजनीतिमा, त्यसैले हजुर गाह्रो छ,
गाह्रो पनि छ है। जुन हामी गीत गाएर नाचेर दर्शकहरूलाई मनोरञ्जन दिएर जुन स्टेजमा गइसकेपछि माया प्रेम साटासाट प्रत्यक्ष गरेको जुन त्यो हाम्रो फिलिङ्स दर्शक श्रोतामा चाहिँ लिएर आउँछौँ नि, त्यो चाहिँ राजनीतिमा पाइँदैन भन्नुभयो।
एकदम। हजुर
कोमल दिदीले पनि यही भन्नुभएको थियो।
हजुर, पाइँदैन पाइँदैन, एकदम फरक छ। तर अलिकति क्रस भोटले चाहिँ अहिले देखाएको थियो मलाई चाहिँ, जुन अब प्रमुख भएर उठ्नु भएको थियो उहाँको पनि चाहिँ राजनीतिमा धेरै दुःख हो होइन, सेम हो, तर पनि उहाँले पाएको भन्दा झन्डै 700-800 मत मेरो बढी हुनु भनेको चाहिँ फेरि त्यो क्रस भोट पाउनु पनि।
यही वर्ष यहाँ राजनीतिमा उभिनु भयो, त्यो कारणले मैले सुरुमै राजनीतिको कुरालाई उठाएँ। अब हामी गीत सङ्गीतसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। यो वर्षका तीजका गीतहरू के कस्तो आइरहेका छन्, राधिकाजीले कतिवटा तीजका गीतहरू रेकर्ड गर्नुभयो, हामी प्रत्यक्ष प्रसारणमा छौँ। तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ है। फोन नम्बर चाहिँ कहाँ छ भनेर सोध्दै हुनुहुन्छ होला, स्क्रिनमा हेर्नुहोला। तपाईँको लागि स्क्रिनमा हामी फोन नम्बर पनि राख्नेछौँ। कहाँ गइन् राधिका सुन्ने भयो देश, आइसकिन् राधिका पुतलीको भेष। हामी सुन्छौँ पहिला यहाँको आवाजमा लाइभ अलिकति सुन्छौँ अनि म्युजिक भिडियो राख्छौँ।
एकदम एकदम धेरै धन्यवाद। कहाँ गइन् राधिका सुन्नु भयो देश, कहाँ गइन् राधिका सुन्नु भयो देश, है कहाँ गइन् राधिका सुन्नु भयो देश, आइपुगिन् राधिका पुतलीका भेष, आइपुगिन् राधिका पुतलीका भेष, हेर हेर आइपुगिन् राधिका पुतलीका भेष। राधिका मात्रै होइन है, शोभाजी पनि पुतली जस्तै हुनुहुन्छ।
कहाँ गइन् राधिका सुन्ने भयो देश, आइसकिन् राधिका पुतलीको भेष। यो गीत भने गत वर्षको राधिका हमालको गीत रहेको थियो। यो वर्ष लिएर आउनु भएको छैन, नयाँ गीत खोइ त भनेर टेलिभिजन हेर्दै हुनुहुन्छ भने नयाँ गीत पनि छ, बुहारी नानी लिएर आउनु भएको छ। यो वर्ष साथसाथै धेरै गीतहरू उहाँले गाउनुभएको छ, तीजका गीतहरू। तर गत वर्ष उहाँको सयौंको हाराहारीमा रेकर्ड गर्न उहाँले भ्याउनु भएको थियो, यो वर्ष चाहिँ भ्याउनु भएन, कारण उहाँ रोल्पा धेरै बस्नुभयो। फेरि स्वागत छ यहाँलाई।
हजुर धेरै धन्यवाद छ।
मैले भनेको सही कुरा हो नि।
एकदम सही हो, एकदम सही। धेरै
गत वर्ष त यहाँको 300 पनि नागेको थियो।
गत वर्षले मात्रै होइन, तर तीजका गीतहरू धेरै गाउने मान्छे हुँ म होइन।
हजुर हजुर
कुनै वर्षमा चाहिँ 52-53वटा गाएँ, कुनै वर्षमा 42-43वटा, तर घट्दो क्रम भयो। सुरुमा जुन एकदम चलेका गीतहरू थिए हाम्रो, अचम्मै राम्रो नाच्छे मोरीले, अब त चाहिन्छ मेरै पाली हो, रातो साडी भुइँमा होइन, टलक्क ऐना टल्कियोहरू, अनि त्यसपछि देउरानी जेठानीको चाहिँ जुन झगडा हुन्छ त्यस्ता गीतहरू चाहिँ मैले धेरै गाएँ होइन।
हजुर हजुर।
तर पछिल्लो समयमा चाहिँ जुन एकदम हत्तै धेरै गाएको थिएँ त्यो चाहिँ घट्दै घट्दै आयो। जस्तो 52-53बाट 43, 44, 34, 35, त्यसै 28, 29 हुँदै अहिले चाहिँ एकदम कम, एकदम धेरै कम, किनभने 8-9वटा मात्रै अफर चाहिँ धेरै आएको, तर त्यही हजुर भएन कहाँ उहाँ त अब छैन भयो।
यसपालि कति पुग्यो? तर रोल्पा बसेर गाउने कुरो भएन। रोल्पामा recording studio, music bank studio रोल्पामा भइदिएको भएदेखि कति त्यहाँबाट गाउँदै पठाउँदै गर्नुहुन्थ्यो होला नि है।
एकदम धेरै धन्यवाद। पछिको समयमा
तपाईँ त स्टुडियो नै बन्द गरेर जानुभयो नि रोल्पा।
हजुर एकछिन त स्टुडियो नै बन्द भयो।
यहाँको श्रीमान श्रीमती नै रोल्पा नै जानुभयो, स्टुडियो नै केही समयको लागि त बन्द नै गरेर।
हजुर एकदम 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 त्यहाँ काम गर्ने अन्य साथीहरू पनि जुन 6-7 जना हुनुहुन्छ स्टाफको रूपमा, उहाँहरू पनि सबैसँगै गएको र धेरै जसो त फेरि आफन्त मेरो जेठाजुको छोराहरू चाहिँ मेरो आमाजु दिजूको छोराहरू भएको भएर सबैजना जान पर्यो।
हजुर। यहाँ
त्यतिखेर अब उहाँहरूको सबैको नामावली उहीँ, अब भोट हाल्नलाई पनि जानै पर्थ्यो।
हजुर जानै पर्यो,
अब झन् म नै उठेपछि त जानै।
जानै पर्यो। अब कुरा गरौँ, तीज नजिकै छ, तीजका गीतहरू धमाधम टेलिभिजनहरूमा बजिरहेका छन्।
हजुर
तपाईँको आफ्नो गीतहरू, आफ्नै गीत सँगसँगै अन्य गीतहरू पनि रेकर्ड गराउनु भएको छ। अहिले आइरहेका तीजका गीतहरू जुन च्याउसरी उम्रिरहेका छन् नि, युट्युबमा हेर्ने हो भनेदेखि कति गीतहरू हेर्न लायक पनि छैनन् होइन?
उम्रिरहेका छन् एकदम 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 छैन एकदम।
तपाईँ त एउटा सर्जक हुनुहुन्छ, एउटा स्रष्टा हुनुहुन्छ, पपुलर चर्चित एउटा गायिका हुनुहुन्छ।
हजुर हजुर हजुर
त्यहाँ बसेर हेर्नु पर्दाखेरि कस्तो लाग्छ, कस्तो आइरहेका छन् अहिले तीजका गीतहरू?
धन्यवाद छ। अब यसको बारेमा धेरै ठाउँमा होइन, अब विकृतिका बारेमा, विसङ्गतिका बारेमा छलफल पनि चाहिँ चलिरहेको छ। म हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको केन्द्रीय सचिव पनि हुँ र कतिपय ठाउँमा चाहिँ दुःख लाग्छ होइन, नयाँ साथीहरू जसले चाहिँ आफू पनि कलाकारितामा आइरहँदा म कलाकार र कलाकारको दायित्व के भन्ने कुरा नबुझिदिएको जस्तो लाग्छ। उहाँहरूलाई हामीले हात ठडाउने होइन, अथवा संस्थामा बस्ने मान्छेहरूले अथवा चाहिँ अग्रज कलाकारहरूले हात ठडाउने होइन।
उहाँहरू आफूले आफूलाई जिम्मेवार बोध गर्नुपर्छ भन्ने मेरो चाहिँ सधैँभरिको अनुरोध, माग सबै हो। मैले उहाँहरूलाई चाहिँ होइन हजुरहरूले यस्तो गर्नु हुँदैन, यस्तो गर्नुपर्छ भन्ने होइन नि त, मैले के गर्ने भन्ने कुरो जिम्मेवार उहाँहरूले बोध गर्नु पर्यो। त्यसैले एकैछिन आउने भनेको चाहिँ एउटा पैसा लगानी गरेर होइन, प्रतिभा छ कि छैन त्यो पनि उहाँहरूले निर्क्योल गर्न जरुरी छ। पैसाले मात्रै पनि कलाकार भइँदैन। र एकैछिन आउने भनेको मैले पहिले पनि भनेको थिएँ, अहिले पनि त्यही दोहोऱ्याउँछु, खहरे खोला, खहरे खोला उर्ल्यो भने के हुन्छ? धमिलो हुन्छ, सङ्लो हुँदैन। त्यसैले त्यो उर्लिने काम नगर्नुहोस्। सधैँभरि बग्यो भने, सधैँभरि राम्ररी चाहिँ राम्ररी हिँड्यो भने सौलो होइन्छ, राख्दैन।
खहरे खोला पनि सधैँ उर्ली राख्दैन नि।
त्यही त
अब श्रावण सिद्धेपछि त शान्त भइहाल्छ नि, फेरि भदौ लगाइसकेपछि केही समय उर्लिन्छ होइन, असोजदेखि त शान्त नै हुनु पर्यो नि।
श्रावण अनि यो भाद्र पछि त केही समय त्यसपछि त चाहिँ शान्त हुनु, त्यो त करले नै बाध्य नै हो। त्यसैले सधैँ चाहिँ एकनासको भएर बग्नको लागि अनुरोध गर्छु म, र एकनास नभइदिनुहोस् एकदम।
खहरे भेल नभइदिनु होला। फोन गर्नु भन्नुभएको छ हाम्रो शोभा दिदीले, बहिनीले, जीले, तर नम्बर दिनुभएको छैन भनेर सोच्दै हुनुहुन्छ होला है। नम्बर तपाईँको लागि टिप्न थालिहाल्नुहोस्, किनभने हरेक दिन म आउनेछु कार्यक्रम लोकमालामा, यसै टेलिभिजन जनता टेलिभिजनमा। हरेक दिन तपाईँको र मेरो मिठा मिठा गफ हुन्छ है। 1 घन्टा 1 देखि 2 बजे म यसै कार्यक्रममा आइरहेकी हुन्छु। तपाईँको घर घरको टेलिभिजनभित्र हामी कुराकानी गर्नेछौँ। हामीलाई फोन गर्नुहोला प्रत्यक्ष। यतिखेर हामी कुराकानी गरिरहेका छौँ चर्चित गायिका, लोकदोहोरी गायिका राधिका हमालसँग। 410 टिप्नुहोला है, टिप्न सुरु गरिहाल्नुहोस्। 410 7006, 410 7006 टिप्नुभयो? स्क्रिनमा पनि छ है, स्क्रिनमा पनि हेरिहाल्नुहोस् र छिटो छिटो नोट गर्नुहोस्। तपाईँ हामी कुराकानी गर्नेछौँ। आज हाम्रो यो पहिलो दिन हो लोकमालाको। आजबाट हामी हरेक दिन जनता टेलिभिजनमा 1 देखि 2 बजे दिउँसोको समय, तपाईँको खाली समय, रेस्ट गर्ने समय पनि त हो नि, आराम गरिराख्नुहुन्छ। यो आरामलाई अझै धेरै मनोरञ्जन गर्नको लागि तपाईँले हामीलाई प्रत्यक्ष फोन गर्न सक्नुहुनेछ। हामी कुराकानी गर्नेछौँ। आज तपाईँले फोन गर्नुभयो भने हाम्रो चर्चित गायिका राधिका हमालसँग के के छन् मनमा लागेका कुराहरू त्यो पनि तपाईँले फुकाउन सक्नुहुन्छ, त्यो पनि तपाईँले प्रश्न राख्न सक्नुहुन्छ। हामी कुराकानी गरिरहेका छौँ हाम्रो अतिथि राधिका हमालसँग। फेरि पनि स्वागत छ यहाँलाई।
हजुर, धेरै धन्यवाद।
यहाँले भन्नुभयो अब जसरी गीतहरू आइरहेका छन् तीजमा भेल नबनिदिनुहोला, त्यो भेलमा धमिलेर कहाँ पुग्न सक्छ थाहा हुँदैन, खहरे भेल नबनिदिनुहोला भन्नुभएको छ।
हजुर, एकदम।
र अब म तपाईँको कुरा गर्छु। यो वर्ष यहाँले बुहारी नानी लिएर आउनु भएको छ, बुहारी हुनुभएको त धेरै भयो होइन?
हजुर हजुर, हो, यसपटक चाहिँ नेतानी पनि भएको भएर बुहारी नानी मात्रै होइन, बुहारी नेतानी हो त्यसको चाहिँ।
हजुर, नेतानी हजुर
र त्यो चाहिँ मैले आफै लेखेको हुँ। त्यसपछि अब त्यो साँचो कुरा पनि हो मेरा लागि चाहिँ, मेरो जिन्दगीमा म बुहारी भएँ होइन, यो मेरो जुन क्षेत्रमा छु सङ्गीत, त्यसमा पनि चाहिँ बिहेपछि अनि छोराछोरी भइसके पछाडि होइन आउन चाहिँ अगाडि आउन अझ गाह्रो छ। तर मैले चाहिँ मेरो घर परिवारको सपोर्टले म एक स्टेप अगाडि भएँ सधैँभरि।
हजुर,
र मेरो बिहे घर, हजुर, त्यसैले मेरो सासु आमाको धेरै सपोर्ट थियो सबै ठाउँमा, जे होस् नछेक्ने, राम्रो गर्ने होइन।
माइती कि घर? घर, बिहेपछिको घर। हजुर,
र यसमा पनि बुहारी नेतानीमा पनि अब घरको खाना नकुर्नु होला आमा, म एकदम बुहारी नेतानी, यता पनि जानुपर्छ उता पनि जानुपर्छ, समयमा हिँड्दिनँ होइन,
तर यहाँले यसै वर्ष आफ्नो सासूलाई गुमाउनु भयो, भावपूर्ण श्रद्धाञ्जली उहाँलाई।
गुमाएको छु एकदम। हजुर, एकदम आमालाई सम्झिन पनि चाहन्छु र उहाँकै आशीर्वादले हामी चाहिँ धेरै एउटा कदम अगाडि बढाइरहेका छौँ। र यो गीतमा पनि मैले चाहिँ जे होस् मम्मीको जुन व्यवहार थियो त्यसैलाई नै सम्झेर चाहिँ बनाएको हुँ।
अलिकति हामी सुन्छौँ, फेरि म्युजिक भिडियो राख्छौँ।
हजुर हुन्छ, जस्तो हुन्छ म थोरै।
हुन्छ।
हे गाउँघरको मामलो मिलाउन हिँड्ने, गाउँघरको मामलो मिलाउन हिँड्ने, आमै उतानी यतानी, आमै उतानी यतानी, घरको खाना नकुर्नु होला, घरको खाना नकुर्नु होला, आमै बुहारी नेतानी, आमै बुहारी नेतानी।
वाह, आम सभा गर्दै हुनुहुन्छ है तपाईँ त तिजको गीतमा। निकै नै रमाइलो।
एकदम।
यो हामीले पहिलोपटक यहाँहरूको लागि राखेका थियौँ। राधिका हमालको बिल्कुलै नयाँ तिज गीत रहेको थियो।
यतिखेर हामी छोटो विश्रामतर्फ लाग्न चाहन्छौँ। हामी प्रत्यक्ष प्रसारणमा छौँ, जनता टेलिभिजन हेर्दै हुनुहुन्छ। लोकमाला कार्यक्रममा म शोभा त्रिपाठी सँगसँगै आजको हाम्रो अतिथि राधिका हमाल, लोक तथा दोहोरी गायिका राधिका हमाल हुनुहुन्छ। तपाईँले हामीलाई फोन पनि गर्न सक्नुहुन्छ, हामी कुराकानी गर्नेछौँ। अहिलेलाई छोटो विश्राम, विश्राम लगतै म आउनेछु राधिका हमाललाई लिएर। फेरि पनि स्वागत गर्न चाहन्छु। तीजको गीत रहेको थियो, असाध्यै राम्रो। पहिलोपटक हामीले यहाँहरूको लागि राखेका थियौँ। हुन त आज जति पनि गीतहरू बजिरहेका छन् सबै पहिलो पहिलो पटक राखेका छौँ। आजको बसाइमा हामीसँग राधिका हमाल हुनुहुन्छ, चर्चित लोक तथा दोहोरी गायिका। तपाईँ हेर्दै हुनुहुन्छ जनता टेलिभिजनमा कार्यक्रम लोकमाला। फेरि पनि स्वागत छ यहाँलाई।
एकदम धेरै धन्यवाद छ। अब त हजुरलाई पनि स्वागत।
मैले हिजो, धन्यवाद यहाँलाई, हिजो मैले यहाँको फेसबुक हेर्दै थिएँ।
हजुर।
यहाँ त समाजसेवामा पनि लाग्नुभएछ, अनाथ बालबालिकाहरूसँग हुनुहुन्थ्यो यहाँ त।
हजुर हजुर, मैले प्रत्येक वर्ष गर्दै आउँछु, हाम्रो गर्दै आइरहेको छु। हाम्रो चाहिँ महिला बालबालिका सेवा केन्द्रले चाहिँ त्यो कार्यक्रम आयोजना गरेको र प्रत्येक वर्ष चाहिँ हामीले त्यो कार्यक्रम चाहिँ गर्छौँ। अब मान्यता त के रहन्छ भने सकेसम्म हाम्रो देशमा त्यस्ता अनाथ बालबालिकाहरू नभइदिए हुन्थ्यो होइन, त्यस्तो दुःख एउटा होइन उहाँहरूको कोही छैन होइन, नभइदिए हुन्थ्यो भन्ने त हुन्छ, तर फेरि जो भइराख्नु भएको छ उहाँहरूलाई संरक्षण गर्नु दायित्व हो। त्यसैले मैले चाहिँ गर्दै आइरहेको छु र त्यसैलाई निरन्तरता दिएर अहिले चाहिँ हिजो शनिबार 21 गते चाहिँ त्यो कार्यक्रममा चाहिँ।
तपाईँ गायिका हुने कि राजनीतिकर्मी हुने कि समाजसेवी हुने कि के हुने?
यो चाहिँ सबै हुन मिल्दैन होइन, त्यो समयसँगै जुन मान्छे एउटा एकदम हाई उसमा हुन्छ होइन, कलाकारिताले लियो होइन, सबैले चाहिँ एक प्रकारले चिन्नुहुन्छ होइन राधिका हमाल भनेर।
हजुर।
र जब अब हामी बाँच्दै जान्छौँ, हामीसँग एउटा चाहिँ जिन्दगी जोडिएको हुन्छ, त्यो अलिकति दुखी देख्यो भने, अलिकति आफूभन्दा कमजोर देख्यो भने होइन, अथवा असहायहरूलाई देख्यो भने सहयोग गर्ने भावना त्यो चाहिँ एउटा मान्छेको भावना हो होइन, त्यो धेरै जसोमा हुन्छ नै होइन। त्यसलाई हामीले प्रयोग गर्ने हो, त्यही नै सेवा हो। त्यसको लागि हामीले छुट्टै ड्युटी गर्नुपर्छ भन्ने मलाई लाग्दैन, अलिकति समय छुट्याउनु पर्यो।
राधिका हमाल कस्तो लोकदोहोरी गायिका हो? अरू गायिकाहरूभन्दा पृथक, तर कस्तो पृथक?
ए भगवान्, thank you. त्यो हेराइ पृथक हो, नत्र त्यो एउटै हो होइन।
हेराइ त मैले हेरिरहेको छु, जहिले सदाबहार, जहिले जवान देख्छु तपाईँलाई।
वाह वाह, त्यसका लागि धेरै धेरै धन्यवाद छ।
के खानुहुन्छ त्यो पनि मलाई थाहा छैन।
हो एकदम।
यो टिप्स चाहिँ तपाईँसँग लिनुपर्छ मैले, होइन? जहिले हेर्छु झनै जवान झनै जवान देखिरहेको छु।
ओहो बाफ रे बाफ, के खुवाउँ चिसो चिया। यसका लागि धेरै धन्यवाद। हजुरले भनेको जस्तै हो, किनभने म आज त्यत्रो 54-55देखि लागेको मान्छे होइन। हामीले चाहिँ पहिले गर्दाखेरि भोइस पास गरेर मात्रै गाउन पाउँथ्यौँ। रेडियो नेपालमा कति दुःख गरेर हामीले भोइस पास गऱ्यौँ होइन।
हजुर हजुर, हो हो।
अहिलेको साथीहरूलाई त्यो दुःख पनि छैन, मात्रै अलिकति अनुशासित भएर अलिकति दुःख गरिदिए मात्रै अगाडि आउने। अहिले यस्तो राम्रो वातावरण छ। त्यतिखेर अब हामीले त चक्कामा पनि बिक्री गरेर होइन धेरै गीतहरू बिक्री हुन्थ्यो होइन, क्यासेटहरू पनि बेच्यौँ। त्यस पछाडि भिसिडीको जमाना आयो त्यो पनि, र अहिले आएर हामी युट्युबहरूमा त्यसै गरेर पेपलहरूमा बेच्ने भयौँ र पनि छु भनेपछि म चाहिँ भाग्यमानी हुँ। मसँगैका साथीहरू धेरै कति त अब नचाहँदा नचाहँदै पनि ब्याक भइसक्नु भएको छ। यसका लागि आफूलाई चाहिँ म भाग्यमानी सम्झिन्छु र अब निरन्तरता पनि हो भन्छु, निरन्तरता चाहिँ हुनुपर्छ होइन, नत्र त अब अहिले पनि यस्तो हतार हतार
अरू गायिकाहरूभन्दा भाग्यमानी गायिका राधिका हमाल, जसले धेरै दुःख सहनु पर्यो, तर जति दुःख सहनु पर्ने हो त्यति दुःख सहनु परेन।
दुई चारवटै छौँ परेन।
छिटै नै थोरै गीतबाट चर्चामा आउनुभएको गायिका राधिका हमाल।
असाध्यै असाध्यै। र अरूले लगानी गरेर कस्तो भने धेरै गायिकाहरू कस्तो हुनुहुन्छ भने हामी थोरै मात्रै छौँ क्या, अर्काको गाएर पनि चाहिँ पारिश्रमिक पाउने होइन। त्यसरी नै हो हाम्रो यो 5-7 हजार गीतहरू पुगेको होइन। अनि अरूको गाउँदाखेरि हाम्रो हो चाहिँ भन्दैनौँ हामीले, भोइस मात्रै हाम्रो हो भन्छौँ र आफ्नै गीतलाई मात्रै चाहिँ गन्तीमा राख्छौँ होइन। तर अरूको गीत त्यति धेरै गाउन पाउने होइन, सुरुदेखि आफ्नो गीतमा पनि लगानी गर्न नपर्ने कम्पनीले जस्तो हाम्रो चाहिँ Jharna Sangeet recording studio, Rima recording studio, Ranjana music, त्यसै गरेर हाम्रो आशिष म्युजिक, लक्की प्रोडक्सन, धेरैले चाहिँ हामीलाई चाहिँ धेरै लगानी गर्नुभयो, अग्रिम चाहिँ हामीलाई भुक्तानी दिएर त्यसरी लानुभयो। त्यसैले म चाहिँ यस मानेमा एकदम भाग्यमानी हुँ।
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। आज पहिलो दिन, अब लोकमालालाई टन्न आशीर्वाद दिनुहोला, हेर्ने दर्शक महानुभावहरूले पनि टन्न आशीर्वाद दिनुहोला। तपाईँहरूको आशिष भयो भने, तपाईँहरूले साथ दिनुभयो भने बल्ल हामी कार्यक्रमलाई नियमित रूपमा अगाडि बढाउने मौका पाउँछौँ।
असाध्यै धेरै असाध्यै।
अन्तिममा छोटो मिठो के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ यो माया एकदम जति छ अझै बढोस् नघटोस् भन्न चाहन्छु। लोकमालालाई एकदम अब मुरी मुरी कति कति होइन, अब सदाबार सधैँभरि चलोस् होइन, मेरो शुभकामना छ। र छिट्टै नै अब उहाँहरूको माझमा अब प्रत्यक्ष पनि जान्छु हाम्रा दर्शक श्रोताहरूको माझमा होइन, र नयाँ नयाँ गीतहरू पनि ल्याउँदैछु। र जुन मेरो भावना छ समाजसेवा गर्नेदेखि सबै अब पुरा भइरहेको छ, हजुरहरूको त्यो साथ सहयोग पनि अब पाइरहँ भन्न चाहन्छु। र धेरै धेरै धन्यवाद हाम्रो जनता टेलिभिजन, हाम्रो टेलिभिजन।
हस्, धेरै धेरै धन्यवाद। हरितालिका तीजको यहाँलाई शुभकामना।
एकदम हजुरलाई पनि र सबै हाम्रा आदरणीय दिदीबहिनीहरूलाई पनि दिउँ सँगै।
हस्, धन्यवाद। जनता टेलिभिजन हेर्दै हुनुहुन्छ, हामी कार्यक्रम लोकमालामा छौँ। आज हाम्रो यो पहिलो दिन हो। पहिलो बसाइमा हामीले चर्चित गायिका, लोकदोहोरी गायिका राधिका हमाललाई निम्त्याएका थियौँ। अब आउनेछु हरेक दिन 1 देखि 2 यसै समयमा तपाईँले मलाई सम्झन सक्नुहुनेछ। हामी प्रत्यक्ष कुराकानी पनि गर्नेछौँ है। कार्यक्रम अवधिभर साथको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। जनता टेलिभिजन हेर्दै रहनुहोला। आजलाई भने हामीलाई यो प्रत्यक्ष प्रसारणबाट आज्ञा दिनुहोला। नमस्कार। बाँकी पुलीहरूको शुभ बितोस्।